धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। श्री सन्तानेश्वर नौधारा बचत तथा ऋण सहकारी संस्था लिमिटेडको ठेकोमा यस कार्यक्रमका अध्यक्षता गर्नुभएका यसै संस्थाका अध्यक्षज्यू, त्यस्तै यस कार्यक्रममा विशेष अतिथिको रूपमा रहनुभएका डाक्टर साहब र उनका संस्था ज्येष्ठ नागरिकको रूपमा रहनुभएका आमा, सबैलाई शुभकामना दिन चाहन्छु। शुभकामना। वास्तवमा पूर्व वक्ता साथीहरूले धेरै कुराहरू राखिसक्नुभयो होला। म आजको दिनमा धेरै ठाउँमा महिला दिवसकै अवसरमा कार्यक्रमहरू थिए, विद्यालयको वार्षिकी कार्यक्रमहरू पनि थिए। त्यसले गर्दाखेरि आएको आफैलाई अप्ठ्यारो लाग्छ कि कार्यक्रमहरूमा आउनलाई। एकैछिन आउने, पहिलाको पनि कुरा सुन्न नपाउने, लास्टको पनि कुरा सुन्न नपाउने, आफ्नो कुरा हतार हतार राख्ने अनि दौडिहाल्नु पर्ने। राष्ट्रिय स्तरमै महिलाहरूको हक अधिकारका विषयमा, महिलाहरूलाई आफ्ना अधिकार सुरक्षित गर्ने विषयमा महिला अधिकारका धेरै वर्षदेखि लडाइँ गर्दै आफ्ना हक अधिकार स्थापित गर्नलाई स्तरमा जति पर्सेन्टको रूपमा हामीलाई संविधानमा उल्लेख भएको छ, नगण्य रूपमा मात्रै हामी प्रमुख भूमिकामा रहेका छौँ। महिलाहरूको अपर्च्युनिटी चाहे राजनीतिक गर्ने त्यहाँका नेताहरूले होस् या सामाजिक काममा लाग्ने नेताहरूले त्यो अपर्च्युनिटीलाई राम्रोसँग लागू गर्न, यो सहकारीले महिलाहरूलाई सबल बनाउने पाटोमा धेरै कार्यहरू गर्दै आएको।